भाइले कन्ट्याक्ट गरेको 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 त्यो बेलामा चाहिँ यस्तो एक्सिडेन्टमै पऱ्यो भन्ने चाहिँ सोचेको थिएन। उनीहरू अब जामले गर्दाखेरि अब न्युजहरू पनि त्यस्तै आइरहेको थियो, सायद जामले गर्दा होला। अनि म 27 गते अब बिहेमा गएको, मोबाइलमा चार्ज पनि थिएन होला भन्ने सोच आयो त्यति बेला। त्यति बेला चाहिँ त्यस्तो कल्पना पनि गरेँ। भाइको खुट्टा हेर्दाखेरि पनि खुट्टा त्यस्तै प्रकारको त्यस्तो अनि शङ्का लागेर अनि डाउट लागेर सायद हुनसक्छ भनेर अनि 11 बजे राति हामी यहाँ चाहिँ हेर्न आयौँ। भाइ चाहिँ फोटोग्राफी गर्थ्यो, वेडिङको चाहिँ फोटो खिच्नको लागि गएको।
ए, फोटो खिच्नको लागि भनेको मतलब काम गर्नको लागि उहीँ?
हजुर हजुर, काठमाडौँ।
बसाइ चाहिँ माडी नै थियो कि के थियो?
बसाइ चाहिँ भरतपुर 10 विशाल चोकमै थियो सर।
ए ए
म चाहिँ गैँडाकोटमा बस्थेँ अनि बुहारी र भाइ चाहिँ सँगै बस्थ्यो।
ए बिहा भएको कति समय भयो तपाईँको?
करिब त्यस्तै 1 वर्ष 9-10 महिना भयो होला। 3जना, म जेठो, अर्को माइलो, कान्छो चाहिँ अहिले।
तिनजना दाजु तपाईँ चाहिँ? ए अहिले। अनि यो फोटो खिच्ने चाहिँ उहाँको सोख अथवा चाहिँ उहाँको त्यो थियो कि एउटा परिस्थितिले नै त्यो बनाइदियो, के थियो उहाँको तपाईँले बुझ्दाखेरि चाहिँ?
परिस्थितिले नै हो सर, होइन, कन्डिसन पनि त्यस्तै नाजुक थियो अनि पढाइ पनि त्यस्तो साह्रै ठिकै थियो पढाइ पनि। अनि त्यसपछि यस फोटोग्राफीमा पनि हुँदो रहेछ भनेर पहिले चाहिँ मैले गर्थेँ अनि भाइहरूलाई पनि अब यत्तिकै बेरोजगार भएर बसिरहेको थिएँ, भाइहरूलाई नि यसमै इन्भल्भ गरौँ, के इन्कम गरौँ भनेर चाहिँ भाइ पनि त्यसमा लागेको थियो। सुरु सुरुमा त्यस्तो मन लागेर गरेको थिएन, पछि पछि चाहिँ अनि सोख अनि इन्ट्रेस्ट बढ्दै गयो उसलाई, त्यसमा के राम्रो गरिरहेको थियो, राम्रै गरिरहेको थियो।
अनि काठमाडौँ जाने बेलामा चाहिँ तपाईँसँग केही कुराकानी भएको थियो, के भएको थियो?
मसँग चाहिँ ऊ 27 गते पनि बुकिङमै गएको थियो बिहेकै, फोटो भिडियोहरू दुईजना साथीहरू भएर गएको थिए। अनि एउटा साथी थियो, अर्को साथीले फेरि अर्को 28 गतेलाई पनि भनेको रहेछ। त्यो 27 गतेको लागि चाहिँ मलाई सबै भनेको थियो, म यता यता जाँदैछु भनेर सबै कुराहरू भनेको थियो। एलइडी लाइटहरू सबै लगेको थियो मसँग पनि। अनि 28 गतेको लागि त मलाई केही पनि नभनिकन, केही सल्लाह पनि नगरिकन तिनीहरू 11 बजे राति गएछन् यहाँबाट विशाल चोकबाट चढेर, टिकट काउन्टरबाट नकाटिकन यताबाट विशाल चोकबाट चढ्यो तिनीहरू।
त्यस पछाडि तपाईँले चाहिँ कति बेलातिर थाहा पाउनुभयो कि अब यो बस यसरी चाहिँ पहिरोमा पर्यो?
मैले चाहिँ पहिरोमा पऱ्यो भनेर बस थाहा पाएको त त्यस्तै 7-8 बजेतिरै हो।
बिहानतिर, बिहान 7-8 बजी
मलाई चाहिँ 4 बजे नै कल आएको थियो आउन त, उताबाट सुजन साथी हो, ऊ पनि त्यही पेसामा हो। उसले चाहिँ मलाई कल गर्यो 4 बजे राति, अनि म अनि उठाएँ अनि यतै भन्यो। अनि त्यसपछि तिनीहरू कति बजे हिँडेको अनि मैले सोधेँ उनीहरूलाई, 11 बजे भनेपछि अहिलेसम्म त उहाँ पुगिसक्नु पर्ने हो, अहिलेसम्म पुगेनन् भनेपछि त्यति बेलासम्म न्युजहरू केही पनि आएको थिएन। अनि जब 7-8 बजे न्युजहरू हेरेको त अनि सम्पर्कविहीन कन्ट्याक्टलेस भएपछि अनि त्यो त धेरै
तपाईँले फोन पनि लगाउनु भयो, कल गर्नु?
फोनहरू जब 4 बजे थाहा पाएँ मैले 28 गते, अनि त्यसपछि चाहिँ भाइले कन्ट्याक्ट गरेको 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 दुवै साथीलाई पनि, अर्को साथी हो फेरि मेरो सुदीप विक भन्ने शारदानगरको हो जुन, उसैको मार्फत चाहिँ ऊ गएको हो मेरो भाइ।
अनि कन्ट्याक्ट नभइसके पछाडि अरू अब तपाईँ विकल्प अरू आफन्तहरूलाई भन्ने अथवा चाहिँ त्यसको लागि अरू कुनै विकल्प के के सोच्नुभयो त्यो बेलामा तपाईँले?
त्यो बेलामा चाहिँ यस्तो एक्सिडेन्टमै पऱ्यो भन्ने चाहिँ सोचेको थिएन। उनीहरू अब जामले गर्दाखेरि अब न्युजहरू पनि त्यस्तै आइरहेको थियो, सायद जामले गर्दा होला। अनि म 27 गते अब बिहेमा गएको, मोबाइलमा चार्ज पनि थिएन होला भन्ने सोच आयो त्यति बेला। त्यति बेला चाहिँ त्यस्तो कल्पना पनि गरेको थिएन।
अनि पछि जब त्यही बसमा भाइ छन् भन्ने कुरा चाहिँ कसरी पत्ता लाग्यो त्यो?
त्यो चाहिँ उहाँ सुदीपको बाबा अनि उनीहरूको साथीहरू मार्फत, म पनि 27 गते बुकिङमै गएको थिएँ। अनि उसको बाबाहरूले चाहिँ सिसिटिभी फुटेजहरू चेक गरेछन् पारस बस पार्क गएर, 3टा बसको नम्बर दिएछ, 15, 16 अनि त्यहाँबाट त्यसो 29 कति कति हो, 3टा बसको 11देखि 11:30 बजीसम्म गएको बसहरूको चाहिँ डिटेलहरू दिएछन्। अनि त्यही मार्फत चाहिँ उता हाम्रो काठमाडौँमा अनिल दाई भन्ने हुनुहुन्छ, उहाँले पनि मलाई इन्फर्म गर्नुभयो यो यो गाडी रहेछ भनेर।
त्यसपछि मलाई त यस्तो भयो, मैले त त्यति बेला कल्पना नै गरेको थिइनँ। त्यति बेला त्यो 27 गते चाहिँ म पुगिनँ। अरू हाम्रो भेना अनि साथीहरू अनि सुदीपको बाबा उहाँहरू जानुभएको थियो। त्यति बेला त जाममा परेर होला नि भाइहरू, अब उनीहरूसँग मोबाइलमा चार्ज पनि थिएन भन्ने सोचेँ मैले। त्यस्तो चाहिँ नेगेटिभ चाहिँ दिमागमा आएन मेरो।
अनि ठ्याक्कै यसरी चाहिँ अब पहिरोमा छन्, बसमा पर्यो भन्ने कुरा चाहिँ लगभग कन्फर्म जस्तो हुन्छ नि, त्यस्तो अलि निश्चित जस्तो कति बेला भयो?
जब हजुर 24 घन्टा बितिसक्दा चाहिँ कन्फर्मै जस्तो भयो, किनभने गाडीहरू लगभग लगभग उता गइसकेको थियो। त्यसपछि 24 घन्टामा अनि भाइले फेरि पावर ब्याङ्क नै लगेर रहेछ मोबाइल चार्ज गर्ने। त्यही भएर अब 24 घन्टामा नलाग्दा त एकपटक नि नलाग्दा अनि बुहारीसँग नि सम्पर्क, बुहारीसँग त भइरहेको छ नि, हामीसँग नभए नि कल, उसँग नि एकपटक नहुँदा चाहिँ अनि मलाई डाउट चाहिँ त्यति बेला 24 घन्टापछि चाहिँ भएको थियो।
अनि अब परिवारलाई त अब त्यति पनि थाहा थिएन होला, तपाईँले त अलिअलि बुझ्नुभयो है।
त्यो परिवारलाई त हामीले खबरै गरेको थिएन, किनभने अब हजुरआमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न, बुवा चाहिँ इन्डिया हुनुहुन्छ। अनि फेरि हामी सबैजना यता छौँ, अनि उहाँहरूलाई फेरि गाह्रो।
कति वर्षको हजुरआमा हुनुहुन्छ?
हजुरआमा त्यस्तै 69 70
70 वर्षको हजुरआमा हुनुहुन्छ है। फेरि यहीँ आउनु भएको छ अहिले?
आउनुभएको छ।
ए, अनि अब त्यस पछाडि खोजीका लागि जुन भयो नि, यो शव खोज्न प्रहरीले चाहिँ खट्ने कुराहरू होइन, त्यहाँ बोटहरू खट्ने कुराहरू, गोताखोरहरू त्यहाँ खट्ने कुराहरू, त्यसमा चाहिँ अब त्यो खोजीमा चाहिँ कतिको लागेको देख्नुभयो तपाईँले हेर्दा चाहिँ?
हजुर
सिरियसली नै लागेको जस्तो लाग्यो तपाईँलाई?
सिरियसली लागेको देख्यो, तर प्रभावकारी रूपमा चाहिँ अलि थिएन। अलि एकदमै जोड बलको तालले चाहिँ त्यति साह्रो चाहिँ लागेको जस्तो मलाई फिल
चारैतिर चाहिँ खोज्नुपर्ने होइन, अब चाहिँ होइन,
एकै ठाउँमा जहाँ एक्सिडेन्ट भएको छ त्यहाँ मात्रै खोज्नुभयो। त्यो
कसरी थाहा पाउनुभयो त्यो चाहिँ सब भेटियो भन्ने कुरा चाहिँ?
सब भेटियो त्यो चाहिँ
प्रहरीले खबर गर्नुभयो कि अथवा केही अरू माध्यमबाट थाहा पाउनुभयो?
प्रहरीहरूले नै खबर गर्नुभएको थियो, बेला बेला मोबाइलहरू देखाउनु भएको थियो, तर त्यति बेला चाहिँ त्यो फोटो नै देखाउनु भएको थियो। त्यति बेला चाहिँ फोटो हेर्दाखेरि चिनिएन, अनुहार फेसै मिलेको थिएन त्यति बेला।
कहाँनिर भेटियो भनेर चाहिँ आएको थियो कुरा चाहिँ?
यो चाहिँ उता गैँडाकोट थुम्सीतिर भेट्यौँ।
गोलाघाट। अनि तपाईँ त तपाईँहरू परिवार कोही जानुभयो कि अथवा सब ल्याए पछाडि मात्रै थाहा भयो त्यो कुरा?
यो चाहिँ जब हिजो हामीलाई थाहा भएको 10 बजे राति, फोटोहरू हेर्दाखेरि फेरि अझै गहिरिएर अझै जुम गरेर हेर्दाखेरि त्यस्तै त्यस्तै लाग्न थाल्यो। अनि त्यो बुहारीले भनेअनुसार नङहरू पालेको, अनि त्यसपछि कपडा अनि भाइको खुट्टा हेर्दाखेरि नि खुट्टा त्यस्तै प्रकारको त्यस्तो, अनि शङ्का लागेर अनि डाउट लागेर सायद हुनसक्छ भनेर अनि 11 बजे राति हामी यहाँ चाहिँ हेर्न आयौँ। अनि जुन जब बाहिर
राति 11 बजी यहाँ ल्याइसकेको थियो सब,
11 बजीभन्दा नि अगाडि नै ल्याउनु भएको थियो होला, तर
तपाईँहरू 11 बजी आइपुग्नुभयो। आइपुगेर हेर्दाखेरि चाहिँ हो नै भन्ने भयो होइन। अब अन्त्येष्टि माडी नै लानुहुन्छ।
हजुर माडी।
ठिक छ, हुन्छ। अब तपाईँको आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु होला। तपाईँ परिवारको जेठो छोरो हो है, सम्हाल्नुपर्छ, परिवारलाई सम्हाल्ने जिम्मेवारी पनि तपाईँको हो होइन। अब यो त एउटा विपत्ति नै हो, प्राकृतिक विपत्ति हो। अझै कतिका शव, आफन्तका शवहरू फेला परेका छैनन्। त्यही भएर आफूलाई सम्हाल्दै परिवारलाई सम्हाल्दै जानु होला। यो कुराकानी गर्न समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद है।